खाडो नदीका कारण वर्षेनी बाढीको त्रासमा रहेका सप्तरीवासी नदीमा बाँध निर्माणले गति लिएपछि खुसी हुन थालेका छन्। बजेटको अभाव र स्थानीय निकाय जनप्रतिनिधि विहीन हुँदा विगतमा खाडो नदी नियन्त्रणको काम प्रभावकारी हुन सकेको थिएन। यसपटक अन्य योजनाका लागि आएको रकम समेत केही कटौती गरी 1 करोड रुपैयाँ बाँध निर्माणमा लगानी गरिएको तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंहले बताए।
यसमा अब तिलाठी कोइलाडी गाउँपालिकाको 1 नम्बर वडा, 2 नम्बर वडा र 3 नम्बर वडाको जनसमुदायले बचाउनको लागि लास्टमा आफ्नो गाउँपालिकाको आफ्नो योजनाहरूबाट पैसा काटेर यो खाडोको पूर्वी तटबन्ध 3 किलोमिटर र पश्चिमी तटबन्ध 3 किलोमिटर हामी गाउँपालिकाबाट निर्माण गर्न खोजिरहेछौँ। झन्डै 1 करोड रुपियाँ हामीले यो योजनाको लागि छुट्याएका छौँ।
उच्च जोखिममा रहेको तथा बाढीले भत्काउन सक्ने सम्भावित स्थानमा माटोसँगै तारजाली, बोरा र बोल्डरको पनि प्रयोग गरिएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज झाले बाढीको उच्च जोखिममा रहेको वडाहरूमा विपद व्यवस्थापनबारे जनचेतना तथा आपतकालीन सेवाका लागि सुरक्षित आवास गृह निर्माण कार्य पनि सुरु गरिएको जानकारी दिए। सडक कटान नियन्त्रणमा वडा 1मा 10 लाख र वडा 3मा वृक्षारोपण गरी नर्सरी निर्माणका लागि 20 लाख बजेट छुट्याइएको छ। खानेपानी योजनामा 10 लाख, ढल निर्माणमा 10 लाख, वृद्ध आश्रम निर्माणमा 20 लाख र सीमा विकास कार्यक्रममा 13 लाख बजेट विनियोजन गरिएको छ। वर्षेनी खाडो नदीका कारण स्थानीयवासी प्रताडित हुँदै आएकोमा बाँध निर्माणले गति लिएपछि स्थानीय हर्षित छन्।
र त्यो खाडो नियन्त्रणको कामलाई अगाडि बढाएको छ। हामी खुसी भयौँ, जनता पनि खुसी छन् त्यस बेलुका कि कमसेकम बाढीबाट अब सुरक्षा हुने भयो। हुन त त्यो पर्याप्त होइन, तथापि पनि तत्काललाई चाहिँ नियन्त्रण गर्न चाहिँ सकेको हो।
जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार खाडो नदीको बाढीले तिलाठी कोइलाडी गाउँपालिकामा मात्र गत वर्ष 14 करोड 64 लाख बराबरको सम्पत्ति नष्ट भएको थियो। बाढीले बगाएर तिलाठी कोइलाडी गाउँपालिकामा एक बालकको मृत्यु र 351 परिवारलाई विस्थापित बनाएको थियो। खाडो नदीको बाढीकै कारण गत वर्ष सप्तरी सदरमुकाम राजविराजमा पनि 2 जनाको ज्यान जानुका साथै 28 करोड 27 लाख 51 हजारको धनमाल क्षति भएको विपद व्यवस्थापन समितिको तथ्याङ्कमा उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।